विद्युत प्राधिकरणमा नि टन्न पैसा थुप्रियो भनेर कुलमानले भन्दै थिए, फेरि एकाएक हराएछ, माइनसतिर पो देखिन थालेछ।
हजुर हजुर। हो, अब एउटा कुरो चाहिँ के हो भने विद्युत प्राधिकरणका पूर्व त्यहाँका व्यवस्थापक कुलमान घिसिङ जसले भनेका थिए 82-86 अर्ब पैसा सङ्कलन गर्न र बचाउन सफल भयौँ, माइनसबाट हामी नाफामा गयौँ भनेर बोल्दै गरेको सामाजिक सञ्जालमा पर्याप्त मात्रा भिडियो छ।
माइनसमा पनि पैसा देखिन्छ? छ।
र अहिले जुन कुरालाई लिएर धेरै बजारीकरण पनि सुन्न पाइन्छ।
होइन, यदि त्यसो हो भने त्यो खातामा भएको पैसा निकाल्दै गोजीमा हाल्दै घरतिर लाँदै त गर्न पाइँदैन होला त।
यदि अहिले तत्काल हजुर हजुर
कसरी एकैचोटि 2 महिनामा चाहिँ तपाईँको माइनसमा गयो त?
पक्कै
अचम्मको कुरा।
एक महिना बालेनको र सुनिताको द्वन्द्व भयो, मेयरको र उपमेयरको द्वन्द्वको कारणले महानगरमा सबै कुरा छताछुल्ल बजारमा सुन्न पाइन्छ कि मेयरले चलाइन।
स्टन्ट गरेर देश बन्छ भनेको चाहिँ के हो नि फेरि?
अब त्यो चाहिँ स्टन्ट गरेर देश बन्छ हो होइन, स्टन्ट गरेर देश बन्छ भन्दै गर्दा त मेयरको उपस्थितिमा उपमेयर माइनस हुन्छ
त्यसै भने होइन, मलाई जहाँसम्म लाग्छ त्यही लाग्छ। कसलाई भनेको हो त्यो त? फेरि मेयरलाई नै भनेको भन्थे त सामाजिक सञ्जालतिर त सबैले।
होइन, उपमेयरको मेयरको उपस्थितिमा उपमेयरले उपस्थिति भएर गर्ने जिम्मेवारी एउटा ठाउँमा छ, मेयरको उपस्थितिमा उपमेयर उप भएर बस्ने हो, जिम्मेवारी छैन। अब स्टन्ट कसले गर्ने, कसलाई भनिएको हो, कहाँ गयो,
अनि यो स्टन्ट भन्ने चाहिँ कसलाई भने हो? कि त 86 अर्ब खातामा छ भन्ने कुलमानले झुट बोले, कि त माइनसमा गयो भनेर अहिलेका कार्यकारीले झुट बोले।
झुट बोले, बोल्न गलत गरे, यहाँ झुट बोले, यो विषय चाहिँ छानबिन
होइन, श्वेतपत्र त भोलि फेरि अन्तर्राष्ट्रिय छानबिन लेभलमा हुँदा पनि त्यो कागज त महत्त्वपूर्ण मानिन्छ नि फेरि।
हो। पैसै बेगर चाहिँ छानबिन सुरु श्वेतपत्र जारी गरे हो कि पैसा भएरै जारी गरे भन्ने कुरो हो नि त त्यो।
त्यही त नि। यी व्यक्तिहरूलाई चाहिँ यसरी चर्चामा ल्याइरहँदाखेरि
हजुर हजुर
रासोपाले के भनेको छ भने सामाजिक सञ्जालको बढी दुरुपयोगकै कारणले रवि लामिछाने भित्र जानु पर्यो भनेर भनिसक्यो। र त्यो विषय चर्चामा पनि निकै रह्यो। त्यो चाहिँ केन्द्रीय कमिटीले नै डिसिजन गरेको कुरो हो। फेरि अहिले तत्कालै अर्को विषय के आएको छ भने सुनिता डङ्गोल जो सामाजिक सञ्जालमै निकै चर्चित रहिन्, उनले के भनेका छिन् भने होइन, हामी महानगरपालिकाभित्र सबै मिलेर बसेका छौँ, तर हाम्रो द्वन्द्व कहाँ देखिन्छ?
हजुर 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 हजुर।
सामाजिक सञ्जालमा देखिन्छ भनेर भनेकी छन्। के यो सत्य हो?
अब हो, यहाँनिर एउटा एकदम महत्त्वपूर्ण कुरो चाहिँ के हो भने बालेन शाह चाहिँ एउटा कार्यक्रममा गए, जुन आफ्नो निजी घुमघाम कार्यक्रममा यहाँ कार्यकारी प्रमुख आउँदाखेरि फोनको भरमा कार्यालय फोरियो, विषय त यति नै थियो। त्यसपछि कार्यालय सुसारो भयो, आफ्नो रूपले चाहिँ नि संस्थागत कामहरू भएका छन्, कार्यालयले जुन लिनुपर्ने जिम्मेवारी दिनुपर्ने जिम्मेवारी जे वहन भएछ भइरहेछ। अब बजारमा के चाहिँ आइरहेछ त भन्दा बालेनको र सुनिताको द्वन्द्व भयो, मेयरको र उपमेयरको द्वन्द्वको कारणले महानगरमा सबै कुरा छताछुल्ल बजारमा सुन्न पाइन्छ कि हो। तपाईँले भने जस्तै हिजो म एउटा वडा अध्यक्षसँग जोडिएको थिएँ, एकछिन बसेको थिएँ, के हो तपाईँहरूको महानगरपालिकामा त पुरै द्वन्द्वात्मक कुराहरू मात्रै बजारमा छन्, केही छैन, त्यहाँभित्र केही छैन, बाहिर के छ महाबुजी, यस्तै हो।
त्यसो हुँदाखेरि तपाईँको बालेन र सुनिता बीच राम्रो छ। बालेनले पनि त्यहाँका सचिवलाई ल्याउनै खोजेका थिए, नेउपानेज्यूलाई ल्याउनै खोजेका थिए, तर गोटी बने लास्टमा राजु पाण्डे हो, त्यो भन्न मिल्यो?
हजुर हजुर। त्यसो पनि नहुन सक्छ। के हुन सक्छ भने एउटा नगर प्रमुखले कानुनी राजको पालना गर्नुपर्छ, विधिको शासनलाई कार्यान्वयन गर्नुपर्छ भन्दै गर्दा एउटा भ्रष्टाचारको मुद्दा अख्तियारमा दर्ता भइसकेपछि कम्तीमा त्यस्ता मान्छेलाई राख्ने कि नराख्ने भन्ने विषय नै बहस थियो। फिर्ता पठाएको कर्मचारी अर्को आउन नमानेर उनीहरूलाई ल्याउने कुरो थियो भन्ने कुरो बजारमा आएको हल्ला हो।
ल्याए पनि त्यही।
एकछिन मैले यसलाई
आखिरमा नगर प्रमुख होइन, कार्यकारी प्रमुख अहिलेको लागि त सुनिता डङ्गोल, बालेन शाहले को निर्देशन पालना गरेर बसेकी मान्छे, उनले ल्याइन् होइन, र कार्यालय सञ्चालन पनि भयो।
हजुर
केही महिनादेखि तलब नपाएका कर्मचारीले तलब पनि पाए।
तलब पनि पाए। अब यो त्यति ठुलो र त्यत्रो इस्यु बनाइरहनु परेको विषय छैन। मैले बुझ्दाखेरि के हो भने एउटा कर्मचारीले गलत गर्यो, त्यो कर्मचारीलाई कारवाही हुन्छ, गलत गरेको छैन सफाइ पाउँछ। हामीले हिजोको धेरै नजिरहरू देखेका छौँ नि, कसैका विरुद्धमा मुद्दा पर्छ, मुद्दा परेपछि पद सस्पेन्ड हुन्छ, त्यसपछि अख्तियारले फैसला गरिदिन्छ, फेरि पुनर्बहाली हुन्छ, बाँकी कार्यान्वयन भएको छ, आफ्नो पदको जिम्मेवार त वहन गर्छ नै। तर सुनिता डङ्गोल र बालेन शाहको विषयमा जुन खालको भूमिका खेलिएर चाहिँ बाहिर उदण्ड विरोध भएको जस्तो देखाइएको छ, त्यति चाहिँ होइन होला जस्तो लाग्छ मलाई।
बालेन हिरो थिए, सचिव ल्याएर कर्मचारीलाई तलब पनि खुवाउनु थियो होइन, र तपाईँको उनले के पनि गरे भने ताला फोडाएरै भए पनि सचिवलाई भित्र हाले, त्यही हो कुरो होइन त।
हजुर हजुर हजुर। अब यस्तो सचिव ल्याउनु थियो, जसरी नै तलब खुवाउने कार्यकारी प्रमुख ल्याउनु थियो, त्यो ल्याउनको लागि एउटा भूमिका निर्वाह गर्नु थियो। त्यो बालेन नभएको बेलामा सुनिताले गर्नुभयो या त बालेन र सुनिताको सहमतिमा भयो, त्यो उनीहरूको नितान्त नर भित्रको कुरो भयो।
अघि मैले कुरा पनि गरेँ होइन, सुनिता डङ्गोल र बालेन बिचको द्वन्द्वको कुरा गरेँ होइन।
हजुर हजुर हजुर
अब त्यो चाहिँ बालेनलाई पनि ल्याउनु थियो मान्छे, तलब पनि खुवाउनु थियो, तर के भयो भन्दाखेरि आम जनतालाई के छ भने आफ्नो क्रेज पनि घटाउनु थिएन बालेनलाई।
हजुर हजुर।
त्यही कारणले गर्दा कमसेकम तालै फोडेर भए पनि सचिवलाई हालौँ न, तलब त खान्छन् कर्मचारीले भन्ने सोचमा बालेन र सुनिता पुग्या हो। तपाईँलाई त्यही लाग्छ?
त्यही अब होइन, दुईजनाको सहमति नभएको भए फेरि अर्को कारबाहीको बाटो अगाडि बढ्थ्यो, ब्रेक हुनु भने त्यहाँ समन्वयमा
होइन, सुनिता डङ्गोलले त भनेकै छिन् त हाम्रो द्वन्द्व केही पनि छैन, त्यो द्वन्द्व सामाजिक सञ्जालमा मात्रै हो भनेकी छिन्।
सक्यो। त्यसो भए उहाँहरूको सहमतिमा अब राजु पाण्डे पनि आए, बस त्यसरी बुझ्नु पर्यो।
सहमतिमा सचिव आए, हामी यहाँ धेर कराइरहेछौँ होइन त, आम जनता सामाजिक सञ्जालमा धेर कराइरहेछन्, त्यही बुझ्ने हो।
नबुझिकन गलत चाहिँ प्रचार भइरहेछ, यति नै बुझ्नु पर्यो।
पोलिटिक्स is a game भन्थ्यो क्या, साँच्चै है, कस्तो गेम हुँदो रहेछ।
अब यो चाहिँ
हामी बुझ्दा रहन्छौँ क्या इन्ड कहाँ हुन्छ भनेर नि,
राजनीतिक त इन्ड त आफूले छोडेपछि मात्रै,
होइन, त्यो गेम इन्ड कहाँ हुन्छ भन्ने थाहा हुँदो रहेछ, खेलेको छ खेलेको छ होइन,
त्यही त खेलेको खेले त्यही त छोडेपछि मात्रै इन्ड हुन्छ, छोड्ने त कुरो भएन।
कुरो भएन।
जस्तो छोड्ने नछोडन्जेलसम्म इन्ड हुन्थ्यो भने यहाँभित्र धेरै कुराहरू जोडिया छन् नि इन्ड
फेरि हर्क साम्पाङले पनि दिँदै थियो त, सुनिता डङ्गोल बालेनको अन्डरमा बस्ने हो, कहीँ दायाँ बायाँ गर्न पाउँदैन, ऊ उप हो भनेर दिँदै थियो त। अनि
हो। यसको विषयमा चाहिँ के हो भने कार्यभाग दिएर गएको थिएन भने
उनले त फेरि धरानका मेयर भएर काठमाडौँको उपमेयरलाई थर्काइदिए।
होइन, यदि कार्यभाग दिएको थिएन भने चाहिँ अन्डरमै बस्ने हो, कार्यभाग दिएको थियो भने त मेयरै भइहाल्यो नि,
बालेनै केही होइन कार्यभाग पाएपछि त होइन, ऊ छुट्टी हुन्जेलको लागि त बालेन केही होइन, सर्वै सर्व सुनिता डङ्गोल।
हो नि त, हो एकदमै होइन, एकदम एकदमै पक्कै हो। अब मेयर को अनुपस्थितिमा उपमेयरले चलाउने हो, उपमेयरले चलाउने।
अनि फेरि स्टन्ट गरेर देश बन्छ भनेको चाहिँ के हो नि फेरि?
अब त्यो चाहिँ स्टन्ट गरेर देश बन्छ हो होइन, स्टन्ट गरेर देश बन्छ भन्दै गर्दा त मेयरको उपस्थितिमा उपमेयर माइनस हुन्छ
त्यसै भने होइन, मलाई जहाँसम्म लाग्छ त्यही लाग्छ। कसलाई भनेको हो त्यो त? फेरि मेयरलाई नै भनेको भन्थे त सामाजिक सञ्जालतिर त सबैले।
होइन। उपमेयरको मेयरको उपस्थितिमा उपमेयरले उपस्थिति भएर गर्ने जिम्मेवारी एउटा ठाउँमा छ, मेयरको उपस्थितिमा उपमेयर उप भएर बस्ने हो, जिम्मेवारी छैन। अब स्टन्ट कसले गर्ने, कसलाई भनिएको हो, बस।
अनि यो स्टन्ट भन्ने चाहिँ कसलाई भने हो? यो हामीले पनि थाहा पाउन सकेनौँ
अब यसलाई चाहिँ समीक्षाको विषय छ।
होइन। यो विद्युत प्राधिकरणमा नि टन्न पैसा थुप्रियो भनेर कुलमानले भन्दै थिए, फेरि एकाएक हराएछ, माइनसतिर पो देखिन थालेछ।
हजुर हजुर हो।
माइनसमा पनि पैसा देखिन्छ?
अब एउटा कुरो चाहिँ के हो भने विद्युत प्राधिकरणका पूर्व त्यहाँका व्यवस्थापक कुलमान घिसिङ जसले भनेका थिए 82-86 अर्ब पैसा सङ्कलन गर्न र बचाउन सफल भयौँ, माइनसबाट हामी नाफामा गयौँ भनेर बोल्दै गरेको सामाजिक सञ्जालमा पर्याप्त मात्रा भिडियो छ।
छ।
र अहिले जुन कुरालाई लिएर धेरै बजारीकरण पनि सुन्न पाइन्छ।
होइन, यदि त्यसो हो भने त्यो खातामा भएको पैसा निकाल्दै गोजीमा हाल्दै घरतिर लाँदै त गर्न पाइँदैन होला त।
यदि अहिले तत्काल हजुर हजुर
कसरी एकैचोटि 2 महिनामा चाहिँ तपाईँको माइनसमा गयो त?
पक्कै
अचम्मको कुरो के।
एक महिना चान्चुन मात्र छ, एक महिना चान्चुनमा हजुर एक महिना दुई महिना, दुई महिनामा 82-87 अरब सिद्धिएर अब माइनसमा गएर हिजो चाहिँ श्वेतपत्र जारी नै गर्नु पर्यो भने यहाँ चाहिँ नितान्त कि त कुलमानले गलत गरेको भनेर कारबाही गर्नु पर्यो, कि त्यो पैसा खोइ भनेर छानबिन सुरु गर्नु पर्यो।
भनौँ न लगभग 2 महिनाको, 1 महिना बित्यो, दोस्रो महिना चल्यो माइनसमा। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ त। गोजीमा हालेर लान त पाइँदैन होला। ए
अब यो त त्यो पैसा दुरुपयोग भयो भने कसरी भयो, कहाँ गयो,
कि त 86 अर्ब खातामा छ भन्ने कुलमानले झुट बोले, कि त माइनसमा गयो भनेर अहिलेका कार्यकारीले झुट बोले।
झुट बोले, बोल्न गलत गरे, यहाँ झुट बोले, यो विषय चाहिँ छानबिन
होइन, श्वेतपत्र त भोलि फेरि अन्तर्राष्ट्रिय छानबिन लेभलमा हुँदा पनि त्यो कागज त महत्त्वपूर्ण मानिन्छ नि फेरि।
हो। पैसै बेगर चाहिँ छानबिन सुरु, श्वेतपत्र जारी गरिया हो कि पैसा भएरै जारी गरिया भन्ने कुरो हो नि त त्यो।
त्यही त नि, त्यो जारी गर्नु त भोलि त तपाईँको
भोलि अन्तर्राष्ट्रियकरण,
कुलमानले नै भोलि ल अदालतमा फेरि मुद्दा हाल्यो भने त त्यो श्वेतपत्रका आधारमा त कारवाहीको भागीदार हुन्छन् श्वेतपत्र जारी गर्ने निकाय।
त्यही त, भोलि अन्तर्राष्ट्रिय अदालतमा चाहिँ नि देखिने कुरा र प्रमाणित हुने कुरा त एउटा पाटो रह्यो। त्यो पैसा कहाँ गयो?
कहाँ गयो
कि कुलमानले नभइकन छ भने कुलमानलाई कारवाही हुनु पर्यो, कि त्यो पैसा थियो भएरै पनि छैन भनियो भने अहिलेका तत्कालीन कार्यकारीलाई कारवाही हुनु पर्यो,
फेरि कुलमान जाँदाखेरि लिएर जान पनि पाउने चिज होइन होला त्यो।
होइन?
कहाँ गयो त त्यो त?
त्यही त। त्यस कारणले अब यो जनतालाई यस्तो भ्रमको
फेरि 25 करोड जति पैसा त भेटाउने सरकारले 86 अर्ब के नभेटाउला, भेटाइहाल्छ नि, भेटाउँछ है।
पक्कै भेटाउँछ नि, भेटाउँछ। यदि भएर छैन भनेको भए भेटाउँछ, हुँदै नभइकन छैन भनेको भए भेटाउँदैन, भेटाउँदैन।
हुनै नभइकन छ भनेको भए भेटाउँदैन।
कहाँबाट भेट्नु?
त्यही त, अब सञ्चित रकम भनेको फेरि बक्यौता रकम छुट गरेर यता गरेर उता गरेर त्यो पैसा त होइन होला पक्कै। सञ्चित भनेको खातामै भएको रकम हो,
सञ्चित, सुन्नु न, सञ्चित रकम भनिएको छ त।
खातामै भएको रकम
सञ्चित रकम यति चाहिँ हामीले सङ्कलन गर्न सफल भयौँ, यति माइनसलाई चाहिँ प्लस बनायौँ,
यति हाम्रो खातामा छ, प्लसमा छ भनेपछि खातामा छ होइन।
छ भने त हो नि,
अडिटरले अडिट गर्दाखेरि यो रकम हाम्रो छ भनेको हो नि त।
भनेको हो नि, त्यो त ढुक्क छ।
ढुक्क छ।
त्यस कारणले कि त कुलमान कारबाहीको भागीदार हुन्छन् कि त अहिलेका तत्कालीन।
ए भोलि अब जस्तो तपाईँको भोलि यो के अरे सरकारले यहाँ पनि मैले भनेको थिएँ त्यहाँ छुट दियो त्यही भएर पो घाटामा देखियो त भनेर कुलमानले भन्ने ठाउँ चाहिँ छैन,
मलाई लाग्छ त्यो सरकारले छुट दिएर छुट भयो भन्ने आधार होइन, त्यो अर्को पाटो हो।
होइन है, त्यो अर्कै पाटो हो, त्यो त सञ्चित हुँदैन।
सञ्चित हुँदैन नि त्यो त, आयातित हो नि, आउनै बाँकी हो नि, बकौता होइन, उठ्न बाँकी बकौतामा पर्दैन त्यो।
त्यही त, आउनै बाँकी हो। त्यही त,
त्यस कारणले अब यो विषयमा तत्काल
कि यो दोषी कि त्यो दोषी, दोषी एउटा न एउटा चाहिँ हो।
हो नै भन्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
मेरो अनुरोध छ कि म एउटा किसानको बच्चा हो, मेरो घर कुकुन्डोल हो होइन। मेरो आमा बुवा जान भइसक्यो होइन। म अहिले 90 वर्षको उमेर भएँ, तर मैले देखेको कुरा, मैले थाहा पाएको कुरा तपाईँहरूलाई जानकारी दिउँ भन्ने मात्रै हो। म पनि एउटा जनता हो। तपाईँले दुःख पायो भने मैले पनि पाउँछ, मैले मात्रै सुख पाउँदैन। तर हामीमा एउटा ज्ञान हुनु पर्यो, धर्म पनि हुनु पर्यो। ज्ञान र धर्मले मात्रै हाम्रो बुद्धि चलाउँछ। हेर्नुहोस्, मैले बुझेको अनुसारले बिना धर्म नभइकन केही पनि हुँदैन। राजाले पनि धर्म गर्नुपर्छ, राजाले धर्म गर्नुपर्छ। अहिले त्यही राजाले उहाँ कुलदेवता रिसाएको छ भनेर मलाई सबैले जानकारी दिन्छ। त्यस हुनाले राजा कहाँ म भन्न जान लाग्छु, किनभने राजाको पनि हाम्रो अधिकार छ। किन अधिकार छ भने हामी जनता, ऊ राजा भएको हुनाले हाम्रो बाउ हो। त्यो तपाईँले ठान्ला राजा के होइन भन्न ठान्ला। एउटा माउरी तपाईँको घरमा बस्न आयो भने रानी नभइकन माउरी बस्दैन। एउटा कुकुरको पनि छ, सबैको छ राजा। हामी त मान्छे हो नि, मान्छे भनेको त ज्ञानी, बुद्धिमानी, धर्मार्थी, त्यस्तो चाहिँ मान्छेले राजालाई मानेन भने त हामी पशु हुन्छ, पशु। मान्छेले बुझेको छैन। तर आज किन यो समस्या यहाँ आएको तपाईँहरूले थाहा बुद्धिले मात्रै खान पाइन्छ, कुबुद्धिले त नाश हुन्छ। अहिले नेताहरूको बुद्धि कुबुद्धि छ, नेताहरूले राम्रो काम गर्दैन। हाम्रो दाजुभाइ भएर, हाम्रो नेपाली दाजुभाइ भएर विदेशीको पैसा खाएर हामीलाई राजनीति गरिरहेछ। हाम्रै जनता 17,000 मारेछ, राजा पनि मारेछ, तपाईँ पनि मर्न पर्ला होस् होला। मलाई एउटा चिन्ता छ, यो किन बदला किन पर्यो भने 1835 सालमा हामीले लखनऊ लुट गरेको नेपाली डाका हो, लुट गरेको आज बदला तपाईँ हामीले किन परिरहेछ, तपाईँलाई याद छैन? त्यस हुनाले हामी मैले चाहिँ नि नेताहरूको पनि बुद्धि छैन, जनताको त झन् छँदै छैन। जनता भनेको एउटा ज्ञानी मान्छे हो, सेवा गर्ने हो, राम्रो काम गर्ने हो, तर यो कुरो छ। त्यस हुनाले हामीले आज नेताहरू खराब भएर, नेताहरूले बेकुफ भएर हामीले दुःख पाउन लागेको छ। किनभने मैले 16 सालमै सुनेको छु यो कुरा, किनभने हाम्रो देश चाहिँ नि पुण्यभूमि हो, भगवानै भगवान भएको पुण्यभूमि भएको हुनाले तपाईँ हामी ज्ञानी हो, भाग्यमानी हो। किन भाग्यमानी भन्दाखेरि यो पुण्यभूमिमा हामी जन्मिएको छ, स्वर्ग बराबर छ। आज मैले 16 सालमा सुन्दाखेरि एउटा मातालाई देउता चढ्यो देवी, देउता चढ्दाखेरि अब यो नेपालको भूत प्रेत पनि आफ्नो धाममा जानुभयो, देवीहरू पनि जानुभयो, देवताहरू पनि जानुभयो। एउटा दुईटा आइगाईसँग चढ्छ, त्यो देउता आउँछ, अरू चाहिँ नि सबै आफ्नै ठाउँमा जानुभयो भन्ने कुरा भयो। त्यसो भएर 16 साल चाहिँ नि यहाँ हामी मान्छेमा, यो मान्छेमा पनि ज्ञान नभएको कसो पर्यो भने यो हाम्रो पढाइमा छ नि, विज्ञान पढ्नेसँग घमण्ड आउँछ, उनीहरू न्यु घमण्डले न्यु फोड्छ, जनता पनि मार्छ, राजा पनि मार्छ, यो चकनाचुर हुन्छ भनेको मैले सुनिरहेको हुनाले मलाई पो चिन्ता। तपाईँले त सुनेको छैन, तपाईँले त के मतलब सुनेको हुनाले तपाईँले यो जानकारी हेरेर आज म 90 वर्षको मान्छे, मेरो छोराहरू पनि ज्ञानी छ, सबै ज्ञानी छ, मलाई खाना लाउनलाई पुगेको पनि छ, सेवा गरेको पनि छ। तर यही जनताकै पीरले चिन्ताले म पनि जनता भएको हुनाले हामीले दुःख पाउँछ भनेर पो म यहाँ आएको, नत्र मलाई के वास्ता। त्यस हुनाले हेर, कसैले भोलि भोलि कुरा पनि गर्नुहुन्न, राजा चाहिन्छ है। किनभने राजा भनेको देवता पनि राजा छ, सबैको राजा छ, हामी मान्छेको राजा छैन। हाम्रो बाबुबाजेले के भन्छ, बाबु राजा नभएको मुलुकमा नबस, त्यहाँ सुख पाउँदैन भनेको छ। आज मेरै मुलुकमा राजा भएन, मलाई चिन्ता भएन। हेर, राजाको लागि राजाको पनि दशा लागेको हुनाले मैले पण्डित बाजेहरूसँग लाएर हिँडेको छु, ज्योतिषहरूसँग लाएर हिँडेको छु। राजाको दशा छ। यस्तो त स्वर्गमा पनि इन्द्रले 100 वर्ष दुःख पाएको छ, तर इन्द्रले दुःख पाएर उसको श्रीमतीले गएर बृहस्पति बाबा जानुभयो। गुरु हामीलाई चाहिँ साह्रै दुःख भयो, के गर्ने भने तिमीहरूले भुल गर्यो, तिमीहरूले जानेन, तिमीहरू अहिले माता कहाँ जाऊ, माताले तिमीहरूले रक्षा गरिदिन्छ भनेपछि उहाँ माता कहाँ गएपछि त्यही माताले शुम्भ अशुम्भ दैत्य शुद्ध मारेर उनले आफ्नो राज्य फर्कायो। अब हामी त मान्छे हो नि, राजालाई चाहिँ दुःख पर्यो भनेर मैले पशुपतिमा अखण्ड बत्ती बालिरहेको छु।
यहाँ पूजा गरिरहेको छु। मलाई एउटा के यसको ऊ आउँछ भने कसैले पनि राजालाई सहयोग नगरेर पनि म गर्छु भन्ने मलाई घमण्ड छ। किन पहिला यो 1800 अगाडि पनि हाम्रो राजधानी यो तङ्गाल हो, तङ्गाल। अघि आउँदाखेरि भाइहरूलाई मैले यहाँ हाम्रो पहिलाको राजधानी भनेर देखाइदिएँ। त्यो तङ्गालमा त्यो बेलामा पनि ब्राह्मणले राज्य गर्यो। ब्राह्मण भनेको ज्ञानी मान्छे, विद्वान मान्छे, जनतालाई बुद्धि अति दिएर धर्म दिएर धर्म गराएर हिँड्नु पर्नेले यस्तो मुजी राजनीतिमा गएर गुखान्दा हुन्छ? यो त अहिले गुखाको बराबर हो। यो मलाई सबै थाहा छ यिनीहरूको नेताहरूको कर्म। बाहुनले चाहिने राज्य गर्नै नहुने, राज्य गर्ने त छेत्रीले। आज छेत्रीलाई राज्य नगराइकन, छेत्रीलाई राज्य नगराइकन बाहुनले लुटेर खानुहुन्थ्यो। हामीहरूको कर छ नि, त्यो खाएकै उसले नर्को खाएको बराबर छ। जनताको कर खानुहुन्न। अहिले हेर, राजाको पालामा 48 अफिस थियो, तपाईँले पनि देख्यो होला नि, तपाईँले पनि अफिसले के हेर्थ्यो? कर्मचारी र बजारको भाउ हेर्थ्यो। आज हेर, यिनीहरू लुटाएर भएर 48 खारिज गर्यो। अहिले चाहिँ भ्रष्टाचारी कति बढ्यो, बजारको भाउ आकाश छोड भयो, मान्छेहरू रोएर हिँडेछ। मैले त के भने ठिक्क भयो, राजा चोर देश चोर भने होइन, आफै चोर छ देश भनेर मैले भनेर हिँडेको छु। किनभने मान्छेलाई दुःख नआएको चेतना आउँदैन, बुझ्यो? त्यसैले अहिले दुःख आउला छ। भगवान्ले पनि मसँग एउटा आज कागज मैले ल्याउनु बिर्स्यो। भगवान् के भयो भने त्यो पहिला पनि हाम्रो गोर्खनाथ काली, गोर्खनाथ भगवान्ले नागेर सबै बटुलेर आश्रम बनाएर उहाँ तपस्या बस्थ्यो। अनि उहाँ तपस्या बसेपछि हेर्नुहोस्, तपाईँले मात्रै काम गरे होइन, मैले मात्रै काम गरे होइन, हामीलाई सहयोग त भगवान्ले गरिरहेको छ। तपाईँले फुर्ती गर्न पनि परेन, मेरो अगाडि अभिमान गर्न पनि परेन, भगवान्ले हामीलाई सहयोग गरिरहे। अनि त्यो गोर्खनाथले नागले चाहिँ बटुलेर आश्रम बनाएपछि नागले काम गर्न पाएन। यो पानी आउने पनि नागै हो, हामीलाई स्वास्थ्यलाई ठिक गर्ने पनि उही हो, हामीलाई अनि गरे लक्ष्मी पनि हामीलाई सम्पत्तिमा लक्ष्मीले नै सहयोग गरे हो। अहिले हाम्रो घमण्डले सबै तोड्न लाग्यो। अहिले हेर, पैसामा कोला आउँछ भनेको अहिले आउँदैछ। त्यस हुनाले मान्छेले घमण्ड नगर्नु, चकनाचुर हुन्छ। मैले थाहा पाइसकेँ। म त 2005 सालदेखि नै 140 वर्ष गुरु बाबाको कथा सुनेर हेरेको मान्छे। हामीले चाहिँ कहाँ कथा सुन्ने? चोबारमा खोलामा हामी बसेर महेन्द्र राजा सुद्धा कथा सुनाउँथ्यो। ऊ त्यो बेला राजा थिएन, ऊ युवराज थियो। अनि खुट्टा यति यति डुबाएर कथा सुन्थ्यो। अनि गुरु यहाँ भएन, म चाहिँ गुइसडीमा आश्रम बनाइदिन्छु, त्यहाँबाट कथा सुन्नु भनेर आश्रम बनाएपछि हामी गुइसडीमा कथा सुन्न जाने। अनि गुइसडीमा 16 सालमा उहाँ गुरु जानुभयो। अनि अब भोलिदेखि नआइज भन्यो, किन भन्दाखेरि अब म त भोलि जाने भन्यो। हामी सबै रोएँ, पक पक भन्नुभयो। अब 17 साल 16 गते असममा आउँछ, असममा बसिरहन्छ, तिमीहरूले लगेर उसको सेवा गरेर खानु भने हुनाले हामीले 17 साल 16 गते उहाँलाई असमबाट चाहिँ नि पुलचोकमा लगेर एउटा यस्तो हलमा राखेर उहाँको प्रवचन सुन्ने। हामी त उहाँको प्रवचन सुन्दा सुन्दा हेर्नुहोस्, हाम्रो नेपालमा पहिला पनि दुखी थियो जनता, जनता साह्रै भलामी सोझो थियो। तर त्यो माताले सबै नर्मल गरिदियो हेर। तर हामीले यसो चाहिँ नि अहिले सबै बुझेर हामी सबै एकता भयो भने एउटा राजा भने त एउटा लक्ष्मी मात्रै, राजाले केही गर्नु परेन नि, राजाले खाए खाए कसको बाउको काम छ। राजा भन्ने माथि तह मात्रै हो, राजाको मुनि प्रधानमन्त्री छ, गृहमन्त्री छ, वा अन्तर्राष्ट्रिय छ, सबै छ, उनीहरूको जिम्मेवारी हो नि। हेर्नुहोस्, म जस्तो जनताले कोही मुनिले गरेको छैन। किन भन्छु म घमण्ड गर्छु कि यो भ्रष्टाचारलाई मैले नै चाहिँ कारवाही गरेको छु, सिडिओलाई पनि गरेको छु, डिएसपीलाई पनि हो, सिडिओलाई पनि गरेको छु, भूमिशाहको हाकिमलाई पनि गरेको छु, मालपोतको हाकिमलाई पनि गरेको छु, हो न्यायाधीशलाई पनि गरेको छु। तर मलाई 21 सालमा राजाले किसानको प्रतिनिधि गराएर पठाएको हुनाले मैले कति जनतालाई मै बनाइदिएँ। जग्गा सबै राणाजीहरूकै हो। मै बनाएपछि एउटै बाहुनले फेरि मलाई उजुर गरिदियो, मलाई एउटा राणाले झनै मार्न लाग्यो। मेरो भगवान् भने त हेर, सत्य गऱ्यो भने भगवान् पनि चाँडै आउँछ। मलाई चाहिँ त्यो उसको भाइले च्यापको त्यो हतियार समातेर हतियार खोसेर लियो दासमा, यो मेरो मान्छेले मार्न पाउँदैन भनेर। आखिर त्यो भाइ त भगवान् होइन मेरो। त्यस हुनाले राम्रो काम गरेपछि हामीलाई राम्रै पाइन्छ, नत्र पाइँदैन। हामी चाहिँ सबै अहिले लागौँ राजालाई थापना गरौँ। यो राजालाई पनि महेन्द्र राजा जस्तो छैन। महेन्द्र राजा असममा एक माना चामल किन्न जान्छ किसानीको कपडा लगाएर। त्यस हुनाले पख्नु एउटा दुईटा भाइ अनि किसानले भएर जान्छ। त्यो बजार किन राजालाई चाहियो भने बजारमा भाउ त थाहा हुनु पर्यो नि। त्यो महेन्द्र राजाले फेरि 16 सालमा राजाले बचाएको मैले, किनभने माइती घरमा उसलाई मार्ने योजना गर्यो नेताहरूले, काङ्ग्रेसहरूले। तर म पनि काङ्ग्रेसै थियो त्यो बेलामा। अब काम गर्दै जाने ठाउँमा मन्त्र सन्त्र बनाउने ठाउँमा आफूले पनि सहयोग गरे। गर्दै जाँदाखेरि त करोड त त्यहाँ जोड्यो। किन भन्दाखेरि चुप राजाले मार्ने भन्यो, राजाले मार्ने भन्दा साथ त मलाई त चिन्ता पर्यो। अनि मैले साथीलाई खबर गरेँ, साथीले राजालाई खबर गर्यो। सिआइडी आउँदाखेरि हेर्दाखेरि त हो। अनि चारजनालाई सिन्धुजलमा थुनिदियो। अनि थुनेपछि फेरि 4 दिनमा चाहिँ इन्दिरा गान्धीको धम्की आयो। त्यो धम्की आएपछि छोडिदियो। फेरि